सायद तपाईहरुको पनि गदवरीको फूलहरू फुलिसकेर अहिले त्यसको बोटहरू सुक्दै होला हैन र? गदवरीमा फूल फुलिसकेर यसरी बोटहरू सुक्नु थालेपछि चाहिँ यो फूलको बोटहरूलाई चाहिँ फ्याँक्नु हुँदैन। यही फूलको बोटहरूलाई हामी राख्छौँ र अर्को पालि यहीबाट हामी कटिङ लिएर नयाँ नयाँ प्लान्टहरू तयार गर्छौँ। त आजको भिडियोमा हजुरहरूको निम्ति हामीले गदवरीलाई अर्को वर्षको निम्ति कसरी सुरक्षित प्रकारले सेभ गरेर राख्नु त्यस जानकारी लिएर आएका छौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। गदवरीको फूलहरू सुक्नु थालेपछि चाहिँ अब हामी गदवरीको प्लान्टलाई आधा ढाडमै काटिदिन्छौँ र त्यस पछाडि चाहिँ हामी यसको मदर प्लान्टलाई सुरक्षित राख्छौँ। यसलाई चाहिँ अब सिधै घाम पर्ने जग्गामा चाहिँ राख्नु हुँदैन, अलिकति सेडमा राख्नुपर्छ र समय समयमा यसमा पानी पनि दिँदै गर्नुपर्छ। सिट्टु सारोले पनि यसलाई नभेट्योस्। समय समयमा यसमा पलाएको झारहरू पनि हामी उखालिदिइरहन्छौँ र जब पनि यसको माटो मिश्रण चाहिँ एकदमै राम्रो सुक्छ त्यति बेला चाहिँ यसमा चाहिँ हल्कासँगले हामी पानी पनि दिन्छौँ र यस समयमा चाहिँ कुनै पनि फर्टिलाइजरहरूको प्रयोग गर्नु हुँदैन। टाइम टाइममा तपाईँले फेदबाट मुना पनि पलाइरहेको देख्नुहुन्छ र जब यसको टाइम हुन्छ कटिङ राख्ने त्यही मुनाहरूलाई हामी टुप्पो चुडाएर त्यसको कटिङ राख्छौँ र त्यहीबाट चाहिँ नयाँ बिरुवाहरू तयार हुन्छ। विन्टरमा कहिलेकाहीँ फाटाकफुटुक एक दुईवटा फुल पनि फुलिहाल्छ यसमा, त्यो फुलहरू तपाईँहरूले चुडाएर हटाइदिँदा पनि हुन्छ। कतिवटा सेम कलरको फुलहरू चाहिँ धेरै मात्रामा थियो, त्यसै कारणले हामीले दुईटा चाहिँ राख्दैछौँ प्रत्येक फुलको कलरको प्लान्टहरू र त्यो दुईटा भन्दा बेसी भएको जति पनि छ सेम कलरको प्लान्टहरू त्यसको बोटहरू चाहिँ हामीले यहाँ छुट्याएर राखेका छौँ। अब यसलाई चाहिँ हामी हटाइदिनेछौँ। एउटै मदर प्लान्ट छ भने पनि एउटै मदर प्लान्टबाट पनि धेरै कटिङहरू निस्किन्छ, त्यसै कारणले भक्कु सेम कलरको राख्दाखेरि चाहिँ जग्गा मात्रै ओगट्छ। त्यसै कारणले अब यसलाई चाहिँ बेसी भएको जुन चाहिँ सेम कलरको छ त्यसलाई चाहिँ हामी निकालिरहेका छौँ। अब यसलाई चाहिँ हामी यसको बोटहरूलाई निकालिदिन्छौँ र माटो एक जग्गा खनाइदिन्छौँ। त्यस्तै प्रकारले यो पट पनि हामी एक जग्गा राख्छौँ। पटलाई चाहिँ अब धुइधाइ गरेर हामी फेरि चलाउनेछौँ र यो माटो जुन चाहिँ छ त्यसलाई चाहिँ कमसेकम हामी 3-4 दिन घाममा सुकाउनेछौँ। घाममा सुकाएर रिचार्ज हुन्छ, त्यसपछि फङ्गिसाइड दिनेछौँ। फङ्गिसाइड दिएर फेरि सुकाउनेछौँ। त्यसपछि चाहिँ यसलाई फेरि फुलहरू रोप्नुमा मलसँग मिलाएर प्रयोग गर्नेछौँ। त्यस्तै प्रकारले सुकेको जुन चाहिँ बोटहरू छ, सुकेको बोटहरूलाई चाहिँ अब हामी कम्पोस्टमा हाल्छौँ र कुहिएर चाहिँ फेरि यसको पनि मल नै बनिन्छ र केही पनि खर्च चाहिँ जाँदैन। तपाईँहरूले अब सुकेको बोटहरू जताततै त्यतै फ्याँक्नुभन्दा चाहिँ यसलाई चाहिँ तपाईँहरूले कम्पोस्ट बनाउन सक्नुहुन्छ। यो माटो पनि खर्च गएन, तपाईँहरूको गमलाको पनि प्रयोग भयो र तपाईँहरूको जग्गा पनि ओगटेन यो प्लान्टहरूले चाहिँ। पुरानो गमलाको माटोहरू जुन चाहिँ छ त्यसलाई चाहिँ डाइरेक्ट चाहिँ नचलाउनुहोस्, यसलाई चाहिँ घाममा सुकाउनुपर्छ। घाममा सुकाउँदाखेरि चाहिँ रिचार्ज हुन्छ मजाले र त्यसपछि तपाईँहरूले फङ्गिसाइड दिनुहोस्। फङ्गिसाइड लाउँदाखेरि त्यसमा कुनै पनि किरा फट्याङ्ग्रा छ भने अथवा बिमारीहरू छ भने हटिन्छ र त्यसलाई फेरि 2 दिन जस्तो घाममा सुकाएर चाहिँ तपाईँले प्रयोग गर्दा हुन्छ। अब चाहिँ हामीले सबै बोटको फुलहरू चाहिँ काटिदिएका छैनौँ। कतिपय बोटको फुलहरू चाहिँ छानेर चाहिँ हामीले यहाँ सुक्नु दिइरहेको छौँ। यसलाई चाहिँ अब मजाले सुक्नु दिन्छौँ हामीले। यसलाई सेडमा राखेको छौँ जहाँ चाहिँ यसलाई चाहिँ सिट्टु सारोले भेट्दैन। सिट्टु सारोले भेट्यो भने चाहिँ यसको यो सुकेको फुलहरूमा सिट्टु सारो पर्छ, यो गह्रौँ हुन्छ र कुहिन्छ। यसलाई चाहिँ मजाले घाम पर्ने जग्गामा राखेको छौँ र अब यसमा चाहिँ सिड पकाएको हामीले र सिडबाट पनि गदवरीहरू तयार गर्नु सकिन्छ र हामीले 2 वर्षदेखि चाहिँ सिडबाट पनि गदवरीहरू उमारिरहेको छौँ, तर उम्रिने रेट चाहिँ एकदमै कम्ती छ, तर पनि हामीले ट्राई गरिरहेका छौँ। सिड पकाउँदाखेरि चाहिँ कोही बेला चाहिँ अब मदर प्लान्टहरू मर्नु पनि सक्छ, किनभने सबै एनर्जी चाहिँ यो सिड तयार हुनुमा लाग्दछ र त्यसो गर्दाखेरि चाहिँ मदर प्लान्टहरू कोही बेला सकिन्छ पनि। र अब यसलाई चाहिँ हामी जब सिड रेडी हुन्छ त्यसपछि चाहिँ मजाले सुकाउँछौँ। सुकाएर चाहिँ सयपत्री फुलको बिरुवा जसरी राख्छौँ हामी सिडहरू फुल टिपेर त्यसरी नै यसको फुलहरू पनि हामी राख्छौँ। त्यसलाई चाहिँ अब नकुहिने प्रकारले राख्नुपर्छ। फेरि नेक्स्ट इयर चाहिँ अब त्यसको फुलहरू छर्नुपर्छ। फुलहरूबाट तपाईँहरूको फेरि मसिनो बिरुवाहरू रेडी हुन्छ र त्यो पनि हामीले नेक्स्ट इयर तयार गरेर तपाईँहरूलाई देखाउनेछौँ। र साथीहरू, आजको भिडियोमा चाहिँ हामीले गदवरीको मदर प्लान्टहरूलाई कसरी चाहिँ सेभ गरेर राख्नुपर्ने त्यस विषय जानकारी दिउँ। यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइहरूले थाहा पाओस् कि गदवरीको मदर प्लान्टलाई अर्को सालको निम्ति कसरी सेभ गरेर राख्नु, यसको सिडहरूलाई कसरी सेभ गरेर राख्नु र कस्तो प्रकारले सिड तयार गर्नु सकिन्छ, बेसी भएको फुलहरूलाई चाहिँ के गर्नुपर्ने र त्यसको सठिक ढङ्गमा कसरी प्रयोग गर्नुपर्ने सम्पूर्ण जानकारी हामीले तपाईँहरूलाई दिएका छौँ। र तपाईँहरूले यो गरी हेर्नुहोस् र तपाईँहरूको के कस्तो हुन्छ कमेन्ट अवश्य गर्नुहोला।
र फेरि तपाईँहरूसित हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो।